दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 2 गते शनिबार देशभरका विभिन्न राजनीतिक घटनाक्रम साथै निर्वाचन लक्षित विशेष अपडेट। अहिलेसम्म 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई र अब ढुवानी पनि धमाधम सुरु। सरकारले के कस्ता गतिविधि चलाउँदैछ? निर्वाचन आउन मात्रै 19 दिन बाँकी रहँदा राजनीतिक दलका गतिविधिहरू के कस्ता भइराखेका छन् त यसबारेमा विशेष जानकारी दिनेछु आजको अपडेटमा। कसैले नयाँ पार्टी र नेतृत्वमा भोट हाल्न चाहन्छ भने त्यो नेपाली काङ्ग्रेस मात्रै भएको गगन कुमार थापाको दावी। मुलुकलाई निकास दिने प्रमुख माध्यम नै निर्वाचन भएको रवि लामिछानेको भनाई। वेदको लौरो निर्वाचन प्रहरीको हतियार बन्दा कतिको छन् त सुरक्षित निर्वाचन प्रहरीहरू? गुल्मी पुगेर रवि लामिछानेले भने हाम्रो नेतृत्व नचुने फेरि दुःख पाइन्छ, त्यसकारणले यसपालिको छाप घन्टीमा। डिजिटल रणनीतिमा केन्द्रित रासोपा इस्टर्न र पपुलिस्टको खेप्दैछ आरोप। जेनजी रिपोर्टमा सुशीलाको ब्रेक। फागुन 21 जोगाउन 28 दिनको जुक्ति यस्तो। फागुन 7 गते आफ्नो बाचापत्र सार्वजनिक गर्ने रासोपाको निर्णय। गृहमन्त्री ओमप्रकाश अर्याल भन्छन् भयरहित वातावरणमा निर्वाचन हुन्छ, सरकारका तर्फबाट कुनै पनि कमी हुँदैन, ढुक्क हुनुहोस्। बालेन शाहको 3 वर्षे रिपोर्ट कार्ड। 6 महानगर बीच कहिले अब्बल बनेन काठमाडौँ महानगरपालिका। हिजो व्यवस्था फेर्न बन्दुक बोक्यौँ, अब अवस्था फेर्न समृद्धको झण्डा बोक्छौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन तालिका सार्वजनिक भएसँगै देश दौडामा रहेका नेताहरू अहिले कहाँ के गर्दैछन्? झापाबाट 4 महिनापछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेज यस्तो। निर्वाचन सुरक्षा र व्यवस्थापन चुस्त बनाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। दुर्गा प्रसाईले गरे बोल्ड निर्णय। निर्वाचन होला कि नहोला 19 दिन बाँकी रहँदा अझै पनि शङ्का उपशङ्का उत्तिकै। देशको नेतृत्व गर्न प्रोजेक्ट गभर्नमेन्ट तयार छ। 5 वर्ष गर्ने कामको विस्तृत अध्ययन गरेका छौँ, नेपाली काङ्ग्रेसको दावी। र प्रधानमन्त्री बनेपछि गर्ने कामको प्रोजेक्ट तयार गर्ने गगन कुमार थापाको स्पष्टीकरण। गगन थापा र बालेन शाह केपी ओलीमा को बन्ला प्रधानमन्त्री? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,71,63,000 मतपत्र छपाई भएको निर्वाचन आयोगका सह प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा, बर्दिया, रुकुम पूर्व, दाङ, बाँके, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घाखाँची, प्युठान, रूपन्देही, रोल्पा, मनाङ, रामेछाप, सिन्धुली, रसुवा, सिन्धुपाल्चोक, कास्की, कपिलवस्तु, दोलखा, नुवाकोट र काभ्रे पलाञ्चोक गरी 63 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। अब काठमाडौँ उपत्यका वरपरका 14 जिल्लाको मात्रै मतपत्र छपाई बाँकी छ। तीन दिनमा मतपत्र छपाई सकिने अनुमान गरिएको सह प्रवक्ता नेउपानले बताए। छापिएका जिल्लाको मतपत्र प्याकिङ भइसकेको छ। हालसम्म 15,371 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइराखेको छ। निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लाहरूमा पठाइसकिएको निर्वाचन आयोगले जनाएको छ। दोस्रो चरणमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रोज समेत गरी ढुवानीका लागि तयारी गरिएको आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी छपाई सम्पन्न भएको मतपत्र आजदेखि निर्वाचन आयोगले कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा पठाउन सुरु गरेको छ। निर्वाचन आयोगले आज कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको सहायक प्रवक्ता नेउपानेले बताए।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले यदि कसैले नयाँ पार्टीमा भोट दिन्छु भनेमा त्यो काङ्ग्रेस रहेको बताएका छन्। सर्लाहीको धनकौलमा आयोजित कार्यक्रममा बोल्दै उनले भने, यदि कसैले नयाँ पार्टी र नयाँ नेतृत्वमा भोट हाल्न चाहन्छ भने त्यो नेपाली काङ्ग्रेस हो, किनकि काङ्ग्रेस विरासतलाई बोकेर नयाँ रूपमा नीति र नेतृत्व लिएर आएको छ। उनले अबको देश युवाहरूको काँधमा रहेको र युवाहरूलाई देखेको पछि खुसी लागेको बताएका छन्। उनले युवाहरूले नै यो देश हाँक्ने भएकाले सक्रिय सहभागिता हुनुपर्नेमा जोड दिएका छन्। सधैँ अरूले भन्ने गर्थे खै युवाहरू कहाँ छन्, तर आज यहाँ धनकौलमा युवाहरू खास गरी जेनजी पुस्ता देखेपछि मलाई धेरै खुसी लागेको छ। उहाँहरूको विचार र क्षमताको म कदर गर्न चाहन्छु। गगन थापाले अहिले मधेसको जग बलियो बनाउन शिक्षा जरुरी रहेको, तर त्यसअघि भोट मार्फत युवाहरूले जिताउनु पर्ने बताएका छन्। अहिले सर्लाही लगायतका मधेसका जिल्लामा शिक्षा, स्वास्थ्य र सिँचाइ मुख्य समस्या बनेको छ। यहाँको जग नै बलियो बनाउनु छ। त्यसका लागि युवाहरूले एकजना बराबर 5 जना परिवारलाई बुझाउनु पर्ने स्थिति छ काङ्ग्रेसको बारेमा। तपाई युवाहरूले यसबारेमा जिम्मा लिइदिनुपर्छ। मैले मेरो टिमसँग पनि यही नै भनेको छु। उनले अब नेपाली काङ्ग्रेसले घोषणापत्रमा पनि सर्लाहीको मागबारे ल्याउने तयारी भइरहेको जानकारी दिए। त्यसमा सर्लाहीका समस्या नेपाली काङ्ग्रेसको सङ्कल्प पत्रमा रहोस् भनेर म आज काठमाडौँ जाँदैछु र म फेरि फर्किनेछु। उनले नेपाली काङ्ग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले सर्लाही मात्रै होइन देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरेका छन्। देशको नेतृत्व गर्ने अवसर पाएमा के गर्ने भनेर प्रोजेक्ट गभर्नमेन्ट तयार छ। प्रधानमन्त्री बनेपछि 5 वर्षमा गर्ने कामको विस्तृत अध्ययन अनुसन्धान गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा दिने अधिकार देशभरका मतदातालाई छ, सभापति थापाले भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारका तर्फबाट कुनै पनि कमी नहुने बताएका छन्। शान्ति सुरक्षा, निर्वाचन र समसामयिक विषयमा नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल र जिल्ला समन्वय समिति महासङ्घ नेपालका पदाधिकारीसँग मन्त्रालयमा भएको छलफलमा उनले सुव्यवस्थित निर्वाचन व्यवस्थापनका लागि वडा तहसम्म समन्वय र सहकार्य अभिवृद्धि गर्ने सम्बन्धी अवधारणा 2082 तयार गरी कार्यान्वयनमा ल्याइएको स्पष्ट पारेका छन्। छलफलमा स्थानीय तहका छाता संगठनका प्रमुख तथा पदाधिकारीहरूले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आफ्नो स्थानबाट समन्वयात्मक भूमिका निर्वाह गरिरहेको बताएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा गृह सचिव राजकुमार श्रेष्ठ, मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्की, नेपाल नागरिकका नगरपालिका महासङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना, गाउँपालिका राष्ट्रिय महासङ्घका नेपालका अध्यक्ष लक्ष्मीदेवी पाण्डे, जिल्ला समन्वय समिति महासङ्घका कार्यकारी निर्देशक भरत कुमार भट्टराई, गृह मन्त्रालयको सुरक्षा तथा समन्वय महाशाखा प्रमुख आनन्द काफ्रे लगायत सहभागी भएका थिए। निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने गृह मन्त्रालयको बताएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हिजो व्यवस्था फेर्ने बन्दुक बोकेको बताउँदै अब अवस्था फेर्न आर्थिक युद्धको झण्डा बोक्ने बताएका छन्। जनयुद्ध दिवसका अवसरमा रुकुम पूर्वमा आयोजित जनभेटघाट तथा शहीद परिवार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफूहरू अझै क्रान्तिको प्रक्रियामा रहेको बताएका हुन्। उनले क्रान्तिको स्वरूप फेरिएकाले अब उत्पादन र आर्थिक क्रान्तिमा लाग्ने बेला भएको उनको भनाइ छ। उनले भने युद्ध अझै पनि जारी छ, तर युद्ध आर्थिक आत्मनिर्भरताका लागि हुनेछ। उत्पादन वृद्धि गरेर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यका लागि हुनेछ। भ्रष्टाचार विरुद्ध हुनेछ, पारदर्शिताका लागि हुनेछ। म त्यो नयाँ युद्ध र उत्पादन र समृद्धको नयाँ क्रान्तिको झण्डा बोक्न फेरि एकचोटि तपाईहरूको बीचमा रुकुम पूर्वमा आइपुगेको छु। उनले जिल्लाका 31वटा ओडामा 12 महिना यातायात सेवा पुग्ने गरी पक्की सडक सञ्चालन विस्तार गर्ने प्रतिबद्धता समेत जनाएका छन्। थोरै विद्यार्थी र धेरै विद्यालय भन्दा हब स्कुलको अवधारणा अनुसार आवासीय सुविधा तथा दक्ष शिक्षक सहितका विद्यालय स्थापना गरी हिमाली भेगको भौगोलिक शैक्षिक गुणस्तर सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रुकुमको फलामखानी उत्खनन तथा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने प्रचण्डको भनाइ छ। साथै मगर जातिको पहिचान र स्वायत्तताको विषयमा संविधानको मर्म र भावना अनुसार मगर स्कटरलाई स्वायत्त क्षेत्र घोषणा गरी सभ्यताको विश्वव्यापी ब्रान्डिङ गर्न पहल गर्ने उनले आश्वासन बाँडेका छन्। चुनवाङ बैठक स्थल, छापामार पदमार्ग तथा जनयुद्धका स्मृतिहरूलाई सङ्ग्रहालय र पर्यटकीय गन्तव्यको रूपमा विकास गरी विश्वभरिका अध्येता र पर्यटकलाई आकर्षित गर्ने समेत उनले दावी गरेका छन्। लुम्बिनी प्रदेश सरकारद्वारा घोषित अग्रारी जिल्ला सम्बन्धी आवश्यक कानुन नीति निर्माण गरिने समेत प्रचण्डको भनाइ छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा अहिले सबैभन्दा ठुलो समस्या गलत र सही छुट्याउन नसक्नु मात्र होइन, नेता र अभिनेता छुट्याउन नसक्नु पनि हो। चुनावी मैदान हेर्दा लाग्छ कसैले नीति प्रस्तुत गरिरहेको छ, कसैले संवाद अभिनय गरिराखेको छ, कसैले क्रान्तिको कविता सुनाइरहेको छ त कसैले विकासको ट्रेलर। फागुन 21 सम्म सबैले आफूलाई विजेता ठानेका छन्, तर 22 गते बिहानको विजेता को हुन्छ भन्ने कुरा समयले मात्रै निर्णय गर्नेछ। यही अनिश्चितता नै यो निर्वाचनको सबैभन्दा ठुलो पहिचान हो। यो निर्वाचन साधारण छैन। यो समय अघि नै जन्मिन लागेको बच्चा जस्तै हो। नियमित चक्रभन्दा बाहिर, जोखिमपूर्ण तर सम्भावनाले भने भरिपूर्ण भएको। विगतका निर्वाचनहरूमा गठबन्धन काँध चढ्ने राजनीति, टिकट साटासाट सामान्य थियो, तर यो पटक प्रमुख दलहरू नै सबै एक्ला एक्लै मैदानमा उत्रिएका छन्, त्यो पनि खुल्लम खुल्ला। दशकौँपछि कतिपय निर्वाचन क्षेत्रमा मतदाताले सबै चिन्हका उम्मेद्वार देख्न पाउने भएका छन्। यो आफैमा राजनीति इतिहासको महत्त्वपूर्ण समेत मोड हो। अझ ठुलो कुरा, यो निर्वाचनपछि संसदको झन्डै 2/3 अनुहार फेरिने निश्चित जस्तै छ। पुराना नाम, पुराना शैली, पुराना बोलीहरू बिस्तारै बाहिरिनेछन्। नयाँ पुस्ता, नयाँ भाषा, नयाँ जोखिम लिने पात्रहरू भित्रिनेछन्। यस्तो व्यापक रूपान्तरण नेपालले बिरलै देखेको छ। इतिहासकार फ्रान्सिस फुकुयामाले भने जस्तै जब संस्था पुराना हुन्छन् र समाज नयाँ बन्छ, त्यहाँ अवश्य टक्राव हुन्छ। नेपाल अहिले त्यही मोडमा पुगेको छ। तर यो परिवर्तनसँगै एउटा खतरा पनि समानान्तर रूपमा बढेको छ, अतिवाद। अहिलेको नेपाली राजनीति दुई अतिवादी ध्रुवतिर केन्द्रित देखिएको छ। एक ध्रुवको प्रतिनिधित्व केपी शर्मा ओलीले गर्छन् भने अर्को ध्रुवको प्रतीक बालेन शाह बनेका छन्। यी दुवै पात्र मध्यबिन्दुमा उभिन नसक्ने, आफ्नै सत्यलाई पूर्ण सत्य ठान्ने राजनीतिक मनोवृत्तिका प्रतिनिधि हुन्। केपी शर्मा ओली अतिवादका पुराना र अनुभवी खेलाडी हुन्। संस्थागत शक्ति, भाषिक आक्रमण र भावनात्मक राष्ट्रवाद उनको अस्त्र रहँदै आएको छ। बालेन शाह भने यसको ठिक विपरीत ध्रुवमा उभिएका छन्। संस्था विरोधी, कठोर, सम्झौता नगर्ने र म नै सही भन्ने आत्मविश्वासले भरिएका। विचार फरक भए पनि प्रवृत्ति उस्तै छ। यो चुनाव मूलत यी दुई अतिवाद बीचको टक्राव रहने देखिएको छ। मेयर भएपछि देखिएको ओली बालेन टसल आज राष्ट्रिय चुनावमा समेत आइपुगेको छ। यहाँ प्रश्न के हो भने जनताले कुन अतिवादलाई स्वीकार गर्लान् त? राजनीतिक दार्शनिक कार्ल पपर भन्छन्, अतिवाद त अब खतरा हुन्छ जब उसले आत्मसमीक्षा गर्न छाड्छ। अहिले दुवै ध्रुव यही जोखिमतर्फ उन्मुख देखिएका छन्। तर इतिहासले के पनि देखाएको छ भने एउटा अतिवादको अन्त्यका लागि कहिलेकाहीँ अर्को अतिवाद नै आवश्यक पर्छ। फ्रान्सेली क्रान्ति, भारतीय स्वतन्त्रता आन्दोलन, यहाँसम्म कि नेपालकै 62-63 को आन्दोलन सबैमा पुरानो अतिवाद भत्काउन नयाँ अतिवाद प्रयोग भएको देखियो। यस अर्थमा बालेनको अतिवाद पूर्ण रूपमा अस्वीकार्य भन्न मिल्दैन। यदि पुरानो राजनीतिक अतिवाद अन्त्य गर्न बालेन आवश्यक पात्र बनेका हुनु भने त्यसलाई जनताले साथ दिनु स्वाभाविक हो। ठिक यही रणनीति नेपाली काङ्ग्रेसभित्र गगन थापाले अपनाएका थिए। पार्टीभित्र जरा गाडेर बसेको अतिवादलाई तोड्न उनले आफूलाई अर्को अतिवादको रूपमा प्रस्तुत गरे। त्यो छेडमा त्यस्तो अभियान आवश्यक थियो। सधैँ अतिवाद गलत हुँदैन, कहिलेकाहीँ त्यो सङ्क्रमणकालीन औषधि पनि बन्नेछ। तर समस्या त्यहाँबाट सुरु हुन्छ जहाँ औषधि नै दीर्घकालीन भोजन बनाइन्छ। देश सधैँ अतिवादबाट चल्दैन। देश चलाउन त सन्तुलन, समझदारी, संवाद र संस्थागत ज्ञान चाहिन्छ। यहीँबाट बालेन र गगनको तुलना सुरु हुन्छ। केपी शर्मा ओली आज आफै थाकेको भाषा बोलिराखेका छन्। शेरबहादुर देउवाले पार्टीभित्र गुमाएको जसरी नै सम्मानजनक बहिर्गमनको अवसर गुमाएर जबरजस्ती बहिर्गमनको बाटो रोजेका छन्। त्यसैले अब ओली अतिवादको चर्चा गर्नु आवश्यक छैन। समयले त्यो अध्याय बन्द गर्न खोज्दैछ। त्यो बन्द गर्न बालेनको भारी मत आवश्यक छ। तर ओली अतिवादको अन्त्यसँगै अर्को प्रश्न उभिन्छ, अब देश कसले चलाउने? यहाँबाट अब कि बार बालेन सरकार गगनको बहस सुरु हुन्छ। दुवै पात्रले आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिसकेका छन्। बालेन राजनीतिमा नयाँ हुन्, योगदान छैन भन्ने तर्क पुरानो राजनीतिक बहाना मात्र हो। 34 वर्षको युवाले देश हल्लाउने क्षमता राख्छ भने त्यो कम होइन। पढेका छन्, लेखेका छन्, समर्थन छ, साहस छ, यी सबै कुरा स्वीकार गर्नुपर्छ। तर गगन थापा फरक ठाउँमा उभिएका छन्। उनी पुरानो र नयाँ राजनीति बीचका पुल हुन्। सत्ता कसरी चल्छ र सत्ताले कसरी बिगार्छ उनले दुवै नजिकबाट देखेका छन्, जानेका छन्, बुझेका छन्। समकालीन नेपाली राजनीतिमा समयको चाल सबैभन्दा राम्रोसँग बुझ्ने नेता उनी नै हुन्। देश चलाउनु भनेको बौद्धिक हुनु वा लोकप्रिय हुनु मात्रै होइन। अन्तर्राष्ट्रिय सम्बन्ध, संस्थागत निरन्तरता, आर्थिक संरचना, प्रशासनिक मनोविज्ञान, यी सबै बुझ्न सक्ने नेतृत्व चाहिन्छ। प्रधानमन्त्री प्रयोगशाला होइन, यहाँ प्रयोगको मूल्य देशले तिर्छ। यस अर्थमा आजको आवश्यकता स्पष्ट छ। अतिवाद अन्त्यका लागि बालेन, सन्तुलनका लागि गगन। बालेनले भारी मत ल्याएर पुरानो राजनीतिलाई संसदबाट विदा गर्नुपर्छ। गगनले देशलाई मिलन र स्थिरताको दिशामा लैजानुपर्छ। यो युग बालेनको हो, तर यो क्षण गगनको हो। समय क्रममा बालेन पनि तयार हुनेछन्, तर आज देशलाई सम्हाल्ने हात गगन थापाकै हुनुपर्छ। बालेन कुनै विचारधाराको उत्पादन होइनन्, उनी आक्रोशको उत्पादन हुन्। यो कुरा बुझ्न जरुरी छ। विचारधाराबाट जन्मिएका नेताहरू संस्थागत हुन्छन्, आक्रोशबाट जन्मिएका नेताहरू व्यक्तिगत हुन्छन्। यहीबाट जोखिम सुरु हुन्छ। तर फेरि पनि इतिहासले देखाएको छ, आक्रोश बिना पुरानो संरचना कुनै हालतमा भक्तन सक्दैन। नेपालको सन्दर्भमा बालेनले प्रतिनिधित्व गरेको अतिवाद पुरानो राजनीतिक संरचनाको विरुद्धको प्रतिरोध हो। यो प्रतिरोध बिना ओली देउबा प्रचण्ड शैलीको राजनीति विदा हुन सक्दैन। त्यसैले बालेनको भारी मत केवल व्यक्तिगत विजय होइन, यो एक राजनीतिक सन्देश हो। अब पुरानो शैली स्वीकार्य छैन। नेपाल आज कश्मीरबाट करिश्माबाट तर्कतर्फ सर्नुपर्ने मोडमा छ। यसै कारण बालेनलाई अस्वीकार होइन, सही स्थानमा राख्नुपर्ने हुन्छ। संसदमा शक्तिशाली जनमतसहित पुरानो राजनीति तोड्ने भूमिकामा प्रधानमन्त्री पद भनेको करिश्माको होइन, संयोजनको पद हो। यहाँ सेना, प्रशासन, कूटनीतिक, अर्थतन्त्र सबै सन्तुलनमा राख्नुपर्छ। यही क्षमता गगन थापामा देखिन्छ। उनी सडक र सदन दुवै बुझ्छन्, आन्दोलनको भाषा पनि बुझ्छन्, नीति निर्माणको व्याकरण पनि जानेका छन्। अहिलेको विश्व अवस्थामा सानो देशका लागि सबैभन्दा खतरनाक कुरा भावनामा बग्नु हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान समयमा मुलुकलाई निकास दिन निर्वाचन प्रमुख माध्यमका रूपमा रहेको बताएका छन्। आज गुल्मीमा मतदातालाई सम्बोधन गर्दै उनले निर्वाचन मार्फत आम मतदाताले एउटा दललाई बहुमतसहित विजय गराएर इतिहास रच्नुपर्नेमा जोड दिएका छन्। सभापति रवि लामिछानेले एउटै पार्टीलाई बहुमत दिएर इतिहास रच्ने समय आएकाले सक्षम र नेतृत्व लिन सक्ने व्यक्ति र दल छनौट गर्न आम मतदातालाई आग्रह गरेका छन्। चुनावी प्रचारका लागि भेटघाट गर्दै उनी हिजो रेडी हुँदै तमगास पुगे र त्यही बाटो हुँदै अर्घाँची पुगेका छन्। लामिछानेले आफू देश बदल्ने अभियानमा सहभागी भएकाले यस अभियानमा सहकारी र समन्वय गरी साथ दिन आम नागरिकलाई आग्रह गरेका छन्। उनले अहिले गलत नेतृत्व छाने देशले दुःख पाउने धारणा राखे। उनले सदरमुकाम तमगासमा रहेको शहीद शमशेर बहादुर खत्रीको शालिगमा माल्यार्पण समेत गरेका थिए। राजसभाबाट गुल्मी निर्वाचन क्षेत्रमा एकका सागर ढकाल र दुईमा गोविन्द पन्थी उम्मेदवारी रहेका छन्। जिल्लामा कुल 2,29,549 मतदाता रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2079 सालको निर्वाचनबाट नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने होडमा छ। आसन्न निर्वाचनका लागि जोडतोडले अभियान चलाइरहेको रासोपा विशेष गरी डिजिटल माध्यम र सामाजिक सञ्जाललाई आफ्नो मुख्य चुनावी हतियार बनाउन केन्द्रित छ। अघिल्लो निर्वाचनमा पनि सामाजिक सञ्जालको प्रभावकारी प्रयोग र सभापति रवि लामिछानेको क्रेजका कारण संसदमा चौथो शक्ति बनेको रासोपाले आगामी निर्वाचनमा पनि डिजिटल रणनीतिलाई प्राथमिकता दिएको देखिन्छ। रासोपाको डिजिटल रणनीति मुख्य रूपमा फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब र एक्स जस्ता प्लेटफर्ममा केन्द्रित देखिएको छ। रासोपाले sponsor post, viral video, memes, live streaming र टार्गेटिङ विज्ञापन मार्फत गाउँदेखि सहरसम्मका मतदातालाई लक्षित गर्दै चुनावी अभियान चलाइरहेको छ। रासोपाको डिजिटल प्रचारको रणनीतिमा धेरै अप्रत्यक्ष रूपमा जोडिएका छन्। उनीहरूले विभिन्न माध्यमहरू मार्फत आउने समाचार वा अन्य कन्टेन्टहरूमा रासोपाको चुनाव चिन्ह घन्टी पोस्ट गर्दै र विभिन्न प्रतिक्रिया दिँदै सहभागी भइराखेका छन्। रासोपा समर्थकहरूले मोबाइलमा डिजिटल घन्टी बजाएर प्रचार गर्ने ट्रेन्ड नै चलाएका छन्। रासोपाले एआई र डिजिटल कन्टेन्ट क्रिएसनमा पनि उत्तिकै जोड दिएको छ। रासोपामा काठमाडौँमा निवर्तमान मेयर बालेन शाह समेत जोडिएपछि डिजिटल प्रचारबाजी झन बढेको देखिन्छ। झापा 5बाट नेकपा एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरिरहेका बालेनको देश दौडाहालाई पनि रासोपाले प्रचार प्रसारको मुख्य आधार बनाएको छ। नबोलिकनै बालेन झापा हुँदै पूर्वी नेपाल सहित पश्चिम नेपाल समेत गएर देशभरि नै पुगिसकेका छन्। रासोपाको यस्तो शैलीलाई राजनीतिक दलका शीर्ष नेताहरूले स्टन्ट र पपुलिस्टको उपमा दिएका छन्। त्यसो त रासोपाले डिजिटल प्रचारमा ठूलो रकम खर्च गरेको देखिन्छ। बुधबार पोखराका कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा पनि नेकपाका संयोजक प्रचण्डले राजसभाको यो शैलीलाई इङ्गित गर्दै चुनावमा परम्परागत घरदैलो सभा सम्मेलनको स्वरूप फेरिएको बताएका थिए। डिजिटल प्रविधि र पहुँच बढ्दै जाँदा यो पटक फागुन 21 को निर्वाचन डिजिटल प्रतिस्पर्धामा करिब करिब परिणत भइसकेको छ। पुराना दलहरूले समेत यही शैलीलाई महत्त्व दिइरहेका छन्। फागुन 21 गतेको निर्वाचन आउन मात्र 19 दिन बाँकी रहँदा यतिखेर नेपाली राजनीतिमा ठुलै भूकम्प आइरहेको छ। पुराना शक्तिहरू यतिखेर हडबडाएको अवस्था छ। नयाँ शक्तिको देशैभरि चर्चा, जसले पनि घन्टी पार्टी नबदले पनि यसपालि मत बदल्ने भन्दै देशैभरका एमाले काङ्ग्रेसका मानिसहरू पनि घन्टीलाई बजाउने तयारीमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले फागुन 7 गते आफ्नो बाचापत्र सार्वजनिक गर्ने निर्णय गरेको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका तयारीका क्रममा पार्टीले सो मितिमा बाचापत्र प्रस्तुत गर्ने भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले हामीलाई जानकारी दिएका छन्। महामन्त्री बुर्लाकोटीले भने फागुन 7 गते हाम्रो बाचापत्र सार्वजनिक हुनेछ र त्यसअनुसार पार्टीले तयारी पूरा गरिसकेको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई फागुन 3 गतेभित्र घोषणापत्र वा बाचापत्र सार्वजनिक गर्न सूचना जारी गरेको थियो। अहिलेसम्म केही प्रमुख दलहरूले आफ्नो बाचापत्र सार्वजनिक गरिसकेका छैनन् भने धेरै पुराना दलहरूले भने यसपालि अझै बाचापत्रहरू सार्वजनिक गरेको अवस्था छैन, जसले गर्दा पनि बाचापत्र सार्वजनिक गर्नुपर्ने आवश्यक रहेको बताउन थालिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला मुलुक 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनतर्फ होमिएको छ। गाउँदेखि सहर समेत चुनावमय बनेको छ। यसबीच प्रत्यक्ष निर्वाचित कार्यकारीकी शैलीमा केही दलले आगामी प्रधानमन्त्रीको समेत घोषणा गरिसकेका छन्। यद्यपि संसदीय व्यवस्थामा निर्वाचन प्रस्ताव संसदीय दलले मात्रै संसदीय दलको नेतृत्व चयन गर्छ। त्यही प्रक्रियाबाट नेतृत्व चयन हुने व्यक्तिले प्रतिनिधि सभामा बहुमत जुटाउन सके प्रधानमन्त्री बन्ने बाटो हैसियत राख्छ। यति बेला नेपाली काङ्ग्रेसका सभापति थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफूहरूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिराखेका छन्। यद्यपि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरू ठूलो दल बन्ने दावी गरिराखेका छन्। प्रधानमन्त्रीमा दावी गर्नेमा संसदीय राजनीतिको अनुभव नभएका तर काठमाडौँ महानगरपालिकामा झन्डै 3.5 वर्ष नेतृत्व गरेका बालेन शाह यस चुनावी राजनीतिमा निकै चर्चित छन्। उनले देश दौडाहा गर्दा उनका समर्थक र फ्यानले स्वागत गरेको नै देखिन्छ। यद्यपि उनले अहिलेसम्म मुलुकको आगामी विकास तथा राजनीतिको विषयमा कुनै पनि स्पष्ट आलेख, अन्तर्वार्ता, भाषण लगायत कुनै पनि माध्यमबाट आफ्नो दृष्टिकोण सार्वजनिक गरेका छैनन्। तर पनि शाहका पछि बिना प्रश्न लाखौं मान्छेहरूको भिडले समर्थन गरिरहेको स्पष्ट देखिन्छ। 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचन प्रस्ताव बालेनले काठमाडौँ महानगरको 3 आर्थिक वर्षको बजेट तथा कार्यक्रम ल्याएर पूरा कार्यान्वयन गरे। तर उता चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको चरणमा छ। नेपालमा अहिले 6वटा स्थानीय तह महानगरीय संरचनाका रूपमा छन्, जसमध्ये काठमाडौँ पनि एक हो। त्यसमा काम पूरा गर्न सकेनन् बालेनले।